गाह्रो छ है, धेरै दिन नबस्नु, बाघले फेरि भूतले तर्साउँछ, सुनसान छ नि त गाउँ। हेलो नमस्ते, विश्वभरि छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, फेरि पनि हजुरहरू सबैजनालाई आजको मेरो नयाँ भ्लग भिडियोमा स्वागत गर्न चाहन्छु। अनि आशा छ तपाईँहरू विश्वको जुनसुकै कुनामा भए तापनि सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु। मेरो नाम टिकाराम राई अनि ठेगाना इलाम होइन। अनि मैले चाहिँ आज अर्ग्यानिक होइन, अब गाउँठाउँमा चाहिँ यस्तै छ हजुरहरू होइन, कुन कुन ठाउँबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ, यदि सक्नुहुन्छ भने तपाईँहरूको लागि कमेन्ट बक्स खुल्ला छ, अनि कमेन्टमा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। अनि हामीले चाहिँ गाउँघरमा चाहिँ यस्तै पानी खाइन्छ होइन, अर्ग्यानिक। अनि सहर बजारमा चाहिँ एकदम पानी पनि होइन अब राम्रो हुन्छ नि त, अनि फिल्टर गरेर मात्रै पानी खानुहुन्छ होइन। अनि बजार सहरमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अनि त्यो फिल्टर गरेको पानी चाहिँ एकदमै सफा हुन्छ होइन, अनि मिठो पनि हुन्छ। अनि तर हामी चाहिँ यसरी गाउँमा बसेको हुनाले होइन, अनि गाउँघरमा यस्तै चल्छ। अनि यसरी सुई सुई अर्ग्यानिक पानी भन्छौँ हामी चाहिँ होइन, किनभने यो चाहिँ कता कताबाट चेपचापबाट निस्केर चाहिँ आएको हुन्छ, अनि यसरी जम्मिन्छ, अनि जम्मेकोलाई चाहिँ उगाएर यसरी हामी पानी खान्छौँ। यो ठाउँ चाहिँ कहाँ भन्नुहुन्छ भने केराधाप भन्छ होइन। अनि यो ठाउँ चाहिँ केराधाप हो हजुरहरू। अनि यसरी पानी टक्क मैले चाहिँ भर्दैछु यहाँ। अनि अर्ग्यानिक पानी होइन, अनि हुनु त सहर बजारको जस्तो फिल्टर गरेको पानी त यो नहोला होइन, अनि कम्पेयर गर्न मिल्दैन। फिल्टर गर्ने भनेको, फिल्टर भनेको छानेर हरेक कीटाणुहरूलाई चाहिँ छानेर फिल्टर भएर आएको पानी हुन्छ होइन। अनि त्यही पानीलाई चाहिँ खाँदाखेरि शरीरलाई नराम्रो रोग नलाग्ला। तर मम्मीले भन्नुहुन्थ्यो हाम्रो होइन, अनि भन्नुहुन्छ मम्मीले अर्ग्यानिक भनेको अर्ग्यानिक हो, पहिलाको बुढापाका हामी भनेको भन्नुहुन्छ क्या। हुनु पनि पहिलाको बुढो मान्छे, बुढापाका मान्छेहरू, पहिलाको मान्छेहरू 100, 110, 115 वर्ष बाँचेको हामीले देखेको छौँ आँखाले प्रत्यक्ष होइन। अहिलेको जमानाको मान्छेहरू मरेर मरेर 50 क्रस हुन्छ होइन। कारण चाहिँ के हो भने मम्मीले भन्नुहुन्छ त्यही हो क्या। अनि अहिले जन्मेदेखि नै हामी हरेक दबाई हालेको कुरा, औषधिहरू मिसाएको खानेकुराहरू खान्छौँ होइन, अनि प्याकेटमा वर्षौँ वर्षौँ राखेको सामानहरू खान्छौँ। अनि के गर्नु त होइन, हरेक कुरा औषधि युज गरेको सब्जीहरू पनि खाइन्छ। पहिला त्यस्तो थिएन अरे जमानामा, हाम्रो बुवा मम्मीको पालामा अर्ग्यानिक चौरीको घिउ खानुहुन्थ्यो अरे, भेडाको दुध, अन्त अनि पुरै अर्ग्यानिक। अनि सब्जीहरू किन्ने चलन हुँदैन थियो अरे, आफ्नै बारीमा साग सब्जी गहुँ जौ खाएर होइन, अनि मकै पनि आफै उब्जाएर हरेक कुरा आफ्नै मेहनतले आफ्नै अर्ग्यानिक खेती गरेर खानुहुन्थ्यो अरे क्या पहिला पहिलाको बुवा, हाम्रो मम्मी बुवाहरूको पालामा। त्यही भएर पहिलाको बुवा आमालाई अलिक रोग पनि लागेको हुँदैन होइन, कपालै फुलेको हुँदैन नि। मेरो बुवा र मम्मीको एक पाया कपाल पनि फुलेको छैन चाहिँ भन्दिनँ ल, एक दुईवटा फुलेको होला, तर हाम्रो जति साह्रो फुलेको छैन। अनि हाम्रो आजभोलि 15-16 वर्ष पुग्नु पाएको छैन, अनि 10 थरी रातो कलर, सेतो कलर, हरेक कलर हालेर स्ट्रेट गरेर कपाल टुक्रेर झरेर अनि कपाल फुलेर सानै उमेरमा होइन ध्वंस छ हाम्रो अहिलेको जेनेरेसनको मान्छेहरूको। पहिलाको बुढापाकाको न कपाल फुल्छ न रोग पनि लागेको हुँदैन, हतपत बिरामी पनि हुँदैन हो पहिला पहिलाको मान्छेहरू अर्ग्यानिक कुराले नि। त्यस्तै हो यो पानी पनि। अनि पहिलाको मान्छेहरू हुनु पनि अनि आफ्नै बारीमा आफ्नै मेहनतले उब्जाएको सब्जी खेती गरेर हरेक कुरा खाएपछि रोग कसरी लागोस् त। कपालमा मेहन्दी सेन्दी कलर भनेको के हो थाहै थिएन होला त्यो जमानामा होइन। अनि जे छ अर्ग्यानिक खान्थे। अनि हरेक अहिले त सब्जीमा जेमा पनि सुई हानेकै हुन्छ जस्तो लाग्छ मलाई, हरेक कुरा मिसाएको हुन्छ। अनि पहिलाको बुढापाकाहरू बाँच्नुको कारण पनि त्यही है, अर्ग्यानिक खाएर पनि हो। यो ठाउँमा होइन टावर भनेको चाहिँ दिँदै दिँदैन, नेटवर्क भनेको चाहिँ यहाँ टिप्दै टिप्दैन होइन, किनभने एकदमै जङ्गल छ नि त। अनि पुरै मान्छेहरू बसोबास पनि गर्दैनन् यो ठाउँमा चाहिँ, सबै बसाइ सरिसक्यो होइन। अनि हरेक कुराको सुविधा नभएर, ठुलो कुरा त बिराम हुँदाखेरि बिरामी बोकेर लानुपर्छ 2-3 घन्टाको बाटो। अन्त यहाँ चाहिँ अचम्मको कुरा दुईजना मात्रै मान्छे बस्नुहुन्छ क्या सानो एउटा घरमा, अनि बुढाबुढी बस्नुहुन्छ। उहाँहरू चाहिँ अब गाउँठाउँमा बसेपछि होइन, अनि बोल्ने साइनो, म चाहिँ डेमा डेवा भन्छु, दुईजना मात्रै बस्नुहुन्छ सानो घरमा, त्यो म देखाउनेवाला छु। अनि हामी चाहिँ आज भतिज पनि छ मेरो साथमा, अनि निङ्रो खोज्नु आएको होइन। निङ्रोहरू गाउँठाउँमा चाहिँ हामी निङ्रोको सब्जी खाने गर्छौँ। अनि निङ्रोहरू खोजी खान आएको, बिहानै आएको हामी, अनि चामल अनि सब्जीहरू लिएर आएको छौँ, पकाइ खाएर जाम्ला नि त भनेर चाहिँ सट्टसँगले भतिज र म आएको। अनि आज उहाँहरूको घरमा हामीले एक छाक खाना पकाइ खाने अनि अनुमति माग्यौँ साथै। अनि यी भुल्डुङ भन्छ है, जर्किन भन्छौँ, सानोमा साह्रै बोकेको जर्किन भन्छौँ हामी चाहिँ होइन। अनि यो जर्किनमा चाहिँ मैले यो कुवाबाट चाहिँ टक्क पानी लाँदैछु। अनि आज चाहिँ हामी पकाएर खाएर, अनि खाना पकाइ खाएर मात्रै निङ्रो सिङ्रो हामीले खोजिसक्यौँ।
अनि त्यस पछाडि मात्रै हामी जाने प्लान भएको छ हजुरहरू होइन। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले? यो ठाउँ चाहिँ केराधाप भन्छ होइन। केराधाप केही छैन नि, पुरै जङ्गलै जङ्गल छ होइन, केही पनि देख्नुहुन्न तपाईँले। जङ्गल बाहेक घर भनेको के हो, केही छैन। त्यही होस्, मन अडिँदैन भनौँ न होइन। अनि सहर बजारमा बस्ने जति हुनुहुन्छ नि, अब कसैको मन हुँदैन नि त, मन नअडिने हुन्छ नि त। अनि त्यस्तो बानी नहुनेलाई चाहिँ मन अडिँदैन एकछिन। झन् नेटमा क्रेजी हुनेहरू त होइन, गेममा क्रेजी हुन्छ नि त कोही, त्यस्तो त एकदमै गाह्रो छ, बस्नै सक्दैन होइन। यहाँ नेटवर्क भनेको जिरो। अनि त्यहाँ भतिजीले चाहिँ दाउरा चिर्दै रहेछ, घर चाहिँ त्यही हो। नेटवर्क भनेको एकदमै जिरो छ हजुरहरू होइन, एकदम विकास नभएको ठाउँ हो। अनि अब खाना सब्जी पकाइ खाएर उहाँहरूकोमा हामी लाग्नेछौँ। केही छैन नि, पुरै सुनसान, केही छैन। हेर्नु त ल, आम्मामामामा, केही पनि छैन। मैले पानी लगेर जाँदैछु, बाख्राखोर पनि ध्वस्त। अर्ग्यानिक दाउरामा ल डेमा पानी चाहिँ एकदम मिठो ल्याएँ मैले, मस्त छ फेरि। लाहा, किचन पनि यता यस्तो छ, चप्पल खोलेर छिर्नु पऱ्यो नि त, फोहोर पस्ला। अनि दुईजनाको बस। कुन भाँडा दिनुहुन्छ त हामीलाई?
त्यो कराईमा भात पकाइ खान्छौँ।
कराईमै पकाउनुहुन्छ? यो यसमा?
यो त काम छैन यो कराईमा।
ए, त्यसमा
अर्को भाँडा चोर्सिने लग्यो।
दुईजना मात्रै डर हुँदैन राति?
केले खान्छ नि जेठा।
खानु त हुनु त डेमा, केले खाँदैन तर पनि।
केही पनि खाँदैन। हाउ गरेपछि त हर्सी जान्छ नि।
दुईजना मात्रै पनि मजाले बस्नुहुन्छ है घुङ्गार। ल, यसमा यो कराई दिनुभएको हामीलाई धन्यवाद। ल, 3 गिलास पकाउँ है भतिज। दाउरा छ डेमा?
ऊ चिर्दैछ।
ए, सोते पनि आम्मामा, सोते न हरामी छ त नि। सोतेले।
ल।
यसरी त हो नि होइन? त्यहाँ आऊ। जे होस् राम्रै हुन्छ। अब ग्यास राख्ने बेला भयो। ग्यासमा सजिलो हुन्छ कि, तर ग्यासको अलिक मिठो हुँदैन क्या दाउरामा भनेको।
के गर्नु छ हौ जेठा, अब आइँदैन हातपट्टि, अब पछि एकचोटि आउँछु, बेचार गोडिराख्छ।
होइन, अब असार लाग्छ, अब बाढी खोला बाटो कस्तो चिप्लो छ।
यताबाट।
बिरामी भयो भने गाह्रो हुन्छ, नबस्नु अब यहाँ, उता झर्नुपर्छ। छोरा बुहारी छँदैछ नि।
जाँदैछ, आइँदैछ।
यहाँ बस्नु हुँदैन है। ल चते होइन, भतिजाले तिमीलाई म आएर हान्छु।
कराई त।
हजुर।
भात चामल लगाउ न।
चामल भन्दा पनि सुरुमा पानी चाहिँ हाल्नु पर्ला। तर जे अर्ग्यानिक चुलामा आज खाना खाउँ है ल। ल, जे छ त्यसैमा रमाऊ ल। पानी सुरुमा हालिदिउँ है। फाइनली मेरो तातो पानी तातिँदैछ। अर्ग्यानिक पानी, अर्ग्यानिक आगो होइन। 2 गिलास पकाइयो भतिजको भागसँग। भतिज चाहिँ माको अक्कल गाडे छ है, फेरि भिडियोमा निस्किनु नमान्ने क्या। केटीसँग मात्रै थर थर हेलो हेलो हाई भन्दै बोल्छ। काम छैन, काम छैन, भतिजको चाहिँ कामै छैन गाइज होइन। मेरो हजुरहरू, मेरो भतिजको चाहिँ भिडियोमा चाहिँ निक्लिनु मान्दैन होइन। आमामामा, भतिस्ने हुनेवाला भतिस्नेहरू पायो भने त रातभरि च्याटिङ गर्छ। ठिक छ, आज नि डेमा मेरो अर्ग्यानिक हातले म त ल टक्क लाइट, यो त मेरो लाइट पनि हो नि। कति माना पाक्छ डेमा यसमा खास चाहिँ? यसमा कति माना पाक्छ?
यहाँ त 2-3 माना पो पाक्छ त।
कति?
2-3 माना पाक्छ।
3 माना?
तिमीहरू मात्रै त 2 माना।
होइन, 2 माना मात्रै पकाएको नि मैले।
1.5 माना टक्कै पाक्छ।
धन्यवाद भाँडाकुँडाको लागि, भाँडाकुँडा दिइहाल्नु भयो अब। तर गर्मी चाहिँ ओभर गर्मी भएको छ नि। हजा नै कडा छ क्या हाम्रो। अब भात पाक्न टाइम लाग्छ, भात लगभग 10 मिनटमा पाक्छ होला। अन्त त्यस पछाडि यता अब डेमा टक्कसँगले मैले भात पकाइरहेको छु। अब यता गफ गरौँ। के छ अनि? हाँसो चाहिँ राम्रो छ है डेमाको, अर्ग्यानिक एकदम।
ब्याट्री सक्दैन?
मेरो मोबाइलको ब्याट्री चाहिँ सक्दैन नि, अब लाइट पनि बाल्नु पर्यो। अनि यसरी।
रातभरि पनि थियो?
हजुर?
रातभरि?
रातभरि त थाम्दैन नि डेमा मेरो। एकचोटि चार्ज गर भने थाम्छ 2-3 घन्टा चाहिँ।
मेरो त फारो हुँदैन।
ए, भति निक्लिने हो।
ल ल ल यता निक्ल, ल आऊ आऊ ल। पसिनै पसिना हुँदो रहेछ क्या यहाँ खाना सब्जी पकाउँदाखेरि चाहिँ एकदम गाह्रो हुनु पनि ग्यासमा पकाएको जस्तो सजिलो चाहिँ हुँदैन गाउँठाउँमा बसिसकेपछि। अन्त अब त्यहाँ मेरो भतिजले के भन्दै सुन्नु त, खाना सब्जी काँचो होला, फोन अर्को तालदेखि फोनले नै राम्रो हुँदैन भन्दैछ कि। भतिजलाई मिठो पकाउनु, भतिज अब हुनेवाला भतिज नि कहाँ छ के छ थाहा छैन, अब उसले जति मिठो त दिन सक्दिनँ होला, तर पनि मिठो मसिनो मानेर आगो थोरै भयो भने चाहिँ के भन्छ अरे, खाना आगो पुगेन भने मिठो हुँदैन अरे, मैले सुनेको। आधा काल चाहिँ खाना हुन्छ अरे। त्यही भएर यी पुरै मजाले पाक्छ। यसरी दाउरा हालेपछि त तपाईँसँग हाँस जस्तै राम्रो हुन्छ।
आँखा बिग्रिन्छ। हेर्नु त।
यो त लाइट बालेको नि।
होइन।
हो।
त्यो बत्ती नबाल्नु।
बत्ती नबाल्नु? चार्ज सकिन्छ?
उज्यालै छ।
ल ल ल। सब्जी पनि अब तयारी भइसक्यो, भइसक्यो भन्दा पनि उम्लिनुपर्छ नि, चाउचाउ र अन्डा छ। मरमसला यतै भयो। अब भात पनि पाकिहाल्यो, सब्जी पनि पाक्यो। अब
अब खा।
तपाईँहरू चाहिँ कहिले झर्नुहुने भोलि?
मङ्गलबार झर्नुपर्छ।
अहिले त डेमा निङ्ग्रोहरू प्रशस्तै पाउनु पर्ने होइन र?
खोइ काँसो निङ्ग्रो पाउँछ कि भनेर।
निङ्ग्रो? त्यो तल सिम्बले खोल्सीमा पो थियो होला हौ निङ्ग्रो त नि। अस्ति धनबिरे र अस्ति
हिजो कुन चाहिँ दुईजना तपाईँ जस्तै उमेर थियो, यत्रो यत्रो निङ्ग्रो लाँदै।
ए, त्यसो भए त पाउनु।
त्यो ठुलो खालको।
ठुलो खालको? निङ्ग्रो र च्याउ त छोड्दैन नि मान्छेले, खोजी खोजी लान्छ नि अहिले त, होइन?
त्यो गौरीमा छ कि भनेको।
च्याउ?
होइन।
अँ, त्यो माथि भेडाको घर सिरानमा?
यो पाटामा अनि माथि त्यही निङ्ग्रो खोज्नु आएको नि।
निङ्ग्रै खोजेर जानुहुने तपाईँहरू पनि? हामी पनि त निङ्ग्रै खोजौँ भनेको।
यता माथि पाटामा टाँगरपट्टि पाउँछ होला हौ।
माथितिर त सिम्बलेको लगिहाल्यो होला नि हौ।
हो। त्यही बाटो।
हाँस्नु हजुर होइन, भोलि सट्ट भोलि खोज्नु होला तपाईँहरू, अनि पर्सि गइहाल्नु हुने होला होइन? पानी परेन नि त बाटो ठिकै छ, पानी पऱ्यो भने चाहिँ यसरी नुन
पानी पऱ्यो भने डाँडा डाँडा जान्छु।
यहाँ बसेर त।
ऊ त्यो हातुडुङ्गे पारिपट्टि त्यो काप्ने बुढो बसेको छ नि। ऊ त्यो च्याट्टै पेटीपट्टि जान्छ नि। खोला खोला हिँड्नु पर्दैन नि।
ओहो, ल ठिकै छ। अब सब्जी पनि उम्लियो। ओहो, जङ्गलमा जे खाए पनि मिठो हुन्छ।
बाङ्चा।
तर जङ्गलमा त मिठो हुन्छ नि त खाना नि। तल जस्तो हामी आमाहरूसँग त्यो घाँसमा आउँदा क्या, चारोमा आउँदा भात पोको पारेर ल्याउँथ्यौँ केराको पत्तामा। खोल्सीमा त्यो गलेको बेला खाँदा कम्ता मजा आउँदैन हौ। मजै हुन्छ नि, अघि डेवाले भन्नुभएको जस्तै कति घरको भात खानु। तर यहाँ गाह्रो छ है, धेरै दिन नबस्नु, बाघले फेरि भूतले तर्साउँछ, सुनसान छ नि त गाउँ।
मोबाइलमा मैले हेरेको, यस्तो उतानो पारेर होइन।
मोबाइलमा हेर्नुभएको?
अँ, वाइफाईमा हेर्छु। यस्तो खाँदो रहेछ, यसरी खान्छ। खाँदैछु, एउटा चाचीले उताबाट गोटुन्छु, के गर्नु?
अबुई।
डराउँदै डराउँदै कुट्नु भन्छ, यता खाइरहेछ बाघले मान्छेको मासु।
हट, अनि? हट।
अन्त म त बस्नु सक्दिनँ।
मान्छे बस्दाखेरि त ठिकै हो।
त्यताले त त्यो बत्ती बारी।
डेमा त हाँसेर हाँसेर। घर पनि चिटिक्कको छ, यहाँ चाहिँ सट्टसँगले घर चाहिँ किचन हो, डेमाहरूको किचन भइहाल्यो। यता घरपेटीज्यू हुनुहुन्छ। उराट बिराट उराट त केही छैन, बोलायो भने बाँदरले सुन्छ। यहाँ त साथी भनेकै बाँदर हो, ढेँडु बाँदर होइन? साथी भनेकै ढेँडु बाँदर हो। अरूले सुन्दैन। कुखुरा खोर पनि भत्किएछ।
भत्कियो अब।
कागतीहरू पनि सकेको हो।
खोइ कागती।
ए रहेछ त हौ अमिलो। कलिलै भए पनि, ए कलिलै भए पनि मिठो पो हुन्छ है। बिचरा हाम्रो डेवा र डेमाको। यस्तै भए पनि भित्र चाहिँ राम्रो छ है। ल अब खानासाना खाने बेला भयो। ल है भतिज, अब जङ्गलको खाना। भोलि भतिजको पाला भनेको मुङ्ग्राउने कुरा गऱ्यौ। यी मासु सरप हुन्छ है मदन, तातो छ मदन ओइ।
अनि खानेकुरा तातो पकाएको चाहिँ तातै त हुन्छ त।
के मिठो, भोक मिठो है भतिज खायौँ।
खानै पर्यो नि तातो।
फाइनली खानासाना खाइसक्यो होइन, दुःख सुख गरेर। गर्मी महिनामा चाहिँ के भन्छ भने होइन, हुनु त दाउरामा पकाएको खानेकुराहरू मिठो हुन्छ भन्छन्, ग्यासै राम्रो है गर्मी महिनामा चाहिँ। आगो बाल्दा धुरो धुरो। म त अहिले मैले त्यो खाने पानी लगेको थिएँ नि त भात सब्जी गर्नलाई, अनि खाना सब्जी पकाएर खाँदा ओर्दा त्यो लगेको त्यो जर्किनको पानी सरी तातो भइहाल्यो नि। भनेपछि कति गर्मी होला हेर्नु त, लास्टै गर्मी, मान्छे मरिन्छ। अनि मैले फेरि चिसो न चिसो छ यो पानी चाहिँ, फेरि लास्टै चिसो। अन्त फेरि म चाहिँ पानी खान आइदिएको। अघि भर्खर लगेको पानी होइन, त्यो खाना सब्जी पाकिन्जेलमै तातो भइहालेको। हट, गर्मीले सकिँदैन आमामा। गर्मी एकदम बढेको छ हाम्रो इलामतिर चाहिँ होइन। अनि हजुरहरूकोतिर चाहिँ के कस्तो छ अनि थाहा भएन होइन, एकदम गर्मी नै होला होइन। अनि गर्मीको सिजनै त हो यो, लास्टै गर्मी, उराट लाग्छ। सुन्नु न त्यो चराको चरा कराएको, कस्तो कराएको है, सुन्नु त, रोकिन्छ त फेरि, कुत्रुक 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 गर्छ हौ चरा पनि। ऊ कुन खालको चरा रहेछ। अन्त नि खाना खाइयो, अनि चाउचाउको सब्जी, चाउचाउ र अन्डा मिसाएर खाएको होइन। जङ्गलमा जे जस्तो भए पनि मिठो हुन्छ भन्यो। भोक एकदम लागेको थियो, गर्मीमा तातो न तातो उथुल पुथुल गरेर खाइयो। अन्त अब सुनसान गाउँमा, सुनसान जङ्गलमा एउटा सानो घरमा दुईजना बुढाबुढी मात्रै बस्नुभएको छ। अनि एकदम गाह्रो छ, डर पनि लाग्दैन अरे। अनि तलै बस्नुहुन्छ खास उहाँहरू पनि होइन। अनि छोरा बुहारीहरू तल हुनुहुन्छ नि त। अनि केही दिन लाउनु भएको रहेछ उहाँहरू पनि निङ्रे खोज्नु। हाम्रो पनि निङ्रो खोजे चाहिँ भएको छैन है, सिधा भन्नुपर्दा अलिअलि खोजेको छौँ। अनि फेरि अब थपथाप गरेर लानुपर्ने होला। यो ठाउँमा फाइदा छैन बसेर होइन, त्यही बाख्रा पाल्न पनि गाह्रै छ हौ, किनभने बाघको चलखेल छ नि त, अनि बाघले खाइदिइहाल्छ। त्यही घाँस दाउराहरूको लागि चाहिँ सजिलो हो, घाँस दाउरा। अनि यसो वातावरण राम्रो छ, हावापानी स्वच्छ छ होइन, अनि हावा पनि एकदम सफा हुन्छ, जताततै हरियाली छ नि त, त्यति साह्रो डढेको पनि छैन। साथै पानीहरू एकदम मिठो छ है यहाँको। मलाई चाहिँ कलको त्यो बानी नभएर पनि होला गनाउँछ क्या एकदम, तर यहाँको पानी चाहिँ कलको भन्दा पनि असाध्यै चिसो आउँछ। अनि सहर बजारमा फिल्टर गरे जति सफा नहोला होइन, तर एकदम गाउँघरको भनेको गाउँघरकै हुन्छ। अनि त्यही हजुरहरू निङ्रा सिङ्रा खोजाइ भयो, घाम ओभरै लागेको छ नि लास्टै। अनि इलामबाट भिडियो बनाइराखेको छु मैले चाहिँ होइन। अनि गाउँघरमा भने चाहिँ यस्तै हो, अर्ग्यानिक कुरा खान्छ जे पनि। अनि मम्मीले भन्नुहुन्थ्यो पहिला हाम्रो जमानामा फिल्टर भनेको के हो थाहै थिएन, यो कपालमा कलर हाल्ने साल्ने भनेको जमाना के हो, दबाईमा हरेक कुरा मैले सुई हान्छ के हो भन्नुहुन्थ्यो। साँच्चै हो रहेछ। गर्मीले पाकेँ नि त म त, आम्मामामा। ल उसो त हजुरहरू गर्मीले पाक्यो होइन। अब हाम्रो निङ्रा खोजाइ सुरु हुन्छ भतिजसँग। भतिजले खाना खाएर सुतिराखेको छन्। उहाँहरू चाहिँ यहीँ बस्नुहुने रहेछ 2 दिनलाई, अनि पर्सि जानुहुँदो रहेछ। नेट भनेको जिरो छ, कन्ट्याक्ट बिन छु म पनि। घरमा के कसो भइरहेको छ थाहा छैन, उता कान्छी के गरिरह होला। अन्त अब हामी जानेछौँ। अनि हजुरहरूले कुन कुन ठाउँबाट मेरो भिडियो हेरिदिनु भयो, यति आफ्नो अमूल्य समय दिएर जतिजनाले भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई thank you so much. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। के छ र मरिलानु होइन, रमाइलो गरौँ, दुःख सुखको कुरा सेयर गरौँ। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। एकदम गाह्रो पनि भइरहेको छ गर्मीले, अनि यस्तो जङ्गलमा। अर्को भिडियोमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल राख्नु, खुसी हुनु, साथै अर्को भिडियोमा भेट्नेछौँ भन्दै आजलाई बिदा हुन चाहन्छु। सबै मेरो दाजुभाइ दिदीबहिनी खुसी रहनुहोला, माया धेरै। Thank you so much, bye bye.